तपाईँलाई मेरो च्यानलमा स्वागत गर्दछु। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने, नयाँ सब्सक्राइबर हुनुहुन्छ भने मेरो नाम मिनु गलबुजा हो। म चाहिँ आज तपाईँहरूलाई चाहिँ मोमो रेसिपी लिएर आएको छु। मोमो कसरी बनाउने, घरमा एउटा सिम्पल घरेलु तरिकाले बनाउने भनेर मैले एउटा ब्लग बनाउन खोजिरहेको छु। आशा गर्छु कि तपाईँहरूले चाहिँ मन पराइदिनु हुनेछ र नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ subscribe, like, share and comment गरिदिनु होला। र सुरु गरौँ। यो चाहिँ हाल्ने अनि यो चाहिँ बिहानै तयार पारेर राखेको थियो। अनि यो चाहिँ अब प्याज यो चाहिँ
सबै हाल्ने?
सबै हाल्ने। मासु चाहिँ धेरै छ, त्यही भएर प्याज पनि धेरै नै हाल्ने, मसिनो छ, अट्छ।
अट्छ त?
अनि यसमा चाहिँ तपाईँको अब चाहिँ अलिकति अदुवा राख्नुपर्छ। बफको मोमो भएको भएर अदुवा चाहिँ अलिक बेसी नै हाल्दा ठिक हुन्छ। अनि यो चाहिँ लसुनको पेस्ट, लसुनको चाहिँ ठिकै ठिकै हाल्यो हुन्छ। यो चाहिँ अजिना, अजिना चाहिँ अघि नै मैले हालिसकेको छु। यसको चाहिँ भर्खर। अनि अलिकति तेल, तोरीको तेल, अलिकति तोरीको तेल हाल्यो भने राम्रो हुन्छ, मान्नुपर्छ। लसुन पुरै हालौँ न, ठिकै, अलिक कम त्यति। यसलाई चाहिँ मोल्ने, मोल्ने यसलाई चाहिँ भाँडा चाहिँ अलिक सानो होला जस्तो भयो, तर मोल्दा मोल्दै यो यसमा चाहिँ मोमो मसला पनि हाल्न मिल्छ, तर अहिले लास्टमा अलिकति थोरै हाल्ने। तर मोमो मसला नहाले पनि अदुवा, लसुनले चाहिँ अनि अजिना मटन चाहिँ ले चाहिँ स्वादिष्ट बनाउँछ। हामीले चाहिँ मैदा अघि नै गुनेर राखिसकेछौँ। साह्रो साह्रो गरेर मुछेर गुनेर त्यसलाई चाहिँ प्लास्टिकमा बाँधेर फ्रिजमा राख्यो भने अहिले बनाउने बेलामा राम्रो हुन्छ। उस दिन अजिना ल्याउ त, अलिकति अजिना कम हुन्छ यसमा, किमा धेरै छ। मिठो बास्ना आएको छ। प्याज यसरी थोरै लपक्कै लाग्यो भने किमा राम्रो बन्छ। प्याज यसरी मासुसित बराबर लागेको छ यसरी। अब यसको चाहिँ अलिकति प्याजबाट नुन चाख्नुपर्छ। प्याजबाट लागेछ, मजाले लागेछ। किमा तपाईँ किमामा नुन कम भयो भने चटनी चाहिँ अलिक चर्को बनाए हुन्छ, लगेर खाँदा पनि हुन्छ। भयो हाम्रो अब किमा रेडी भयो, किमा हाम्रो रेडी भयो।
रेडी भयो।
यो खाना त म बेल्छु के, म रोटी बनाउँछु।
यस्तो दुसै आयो।
अलिअलि गर्दै यसलाई चाहिँ डल्लो बनाउने, म चाहिँ बेल्छु। पहिला चाहिँ यसलाई त्योमा लगाएर त्यसलाई चाहिँ अहिले यो मिलाएर हाल्नु, यो अट्छ कि यो अट्छ, कुन अट्छ हेर त, दुइटै हालेर पाक्दै गर्छ हल्का आँचमा पानी हालेर रिटर्नको पानी।
यसलाई चाहिँ मसिनमा काटेको भएर मूल्य कि मजाले
कस्तो होला र मसिन?
खोइ यस्तो छ कि यत्रो छ प्लास्टिकको।
अनि यस्तै हाल्ने?
नै त्यहाँ हाल्ने, अनि माथिबाट यस्तो गऱ्यो भने खर्र चल्छ, सिम्पल छ। त्यति मेरो 5 मिनट पनि लागेन।
लाइनदेखि कि?
लाइनदेखि हो, 1500।
मिक्सर जस्तो छ।
मिक्सरको त अलिक उस हुन्छ कि त्यो चाहिँ प्लास्टिकको आइटम थियो, चाइनिज आइटम हो कि। पहिला चाहिँ कति तेज काट्थ्यो अरे होइन, अहिले चाहिँ बोधो भएको छ त्यसको। त्यो अब चाहिँ यसरी गोलो बनाइयो, चाहिँ उसले चाहिँ काट्छ। आज र हिजो र आज हुरी छ भने नि। सरी।
हुरी कि?
हुरी हुरी हुरी। अँ, बाहिर नमस्ते। भात पाक्यो भने पुरी बनाउन आइरहेको छ भने। होइन होइन। यो पुरै किन यो यस्तो आ भइरहेको छ कि? ठुलो भयो। यस्तो गरेर यसरी यसरी फालिदिने। अलिक सानो, अलिक सानो, अलिक ठुलो भयो। यो टचै गर्छ कि राम्रोसँग पोखा परेन। त्यो हड्डी चाहिँ देखाउने होइन। त्यो तलको त पुरै भयो नि। त्यो भाउजू त्यो उठाउन। यस्तो गर्ने।
गरेको चिनो।
नचोरेर।